नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। 7 महिनादेखि तलब नपाएको भन्दै वीरगञ्ज महानगरका सफाई कर्मचारीहरू आन्दोलित। महानगर प्रमुख र ठेकेदारको शैलीप्रति सरसफाई कर्मीको असन्तुष्टि। विद्यार्थीको झडपपछि 2 सातादेखि कृषि तथा वन विज्ञान विश्वविद्यालयमा तालाबन्दी हुँदा प्रवेश र सेमेस्टर परीक्षा अवरुद्ध। संस्कृत विश्वविद्यालय पनि 3 महिनादेखि ठप्प। आजदेखि 3 दिन पश्चिम नेपाल केन्द्रित भीषण वर्षाको प्रक्षेपण। सुदूरपश्चिमका 6 तथा कर्णाली र लुम्बिनीका एक एक गरी 8 जिल्लामा रेड अलर्ट जारी। र मकवानपुरमा गत आर्थिक वर्षमा मात्र 600 बढी उद्योग बन्द। आर्थिक मन्दी लगायतका। आजको प्रदेश समाचार सुरु गरौं वीरगञ्ज महानगरका सरसफाई कर्मीको आन्दोलनको समाचारबाट। वीरगञ्ज महानगरका सरसफाई कर्मचारीहरू आन्दोलित भएका छन्। वीरगञ्ज महानगरपालिकाले समयमा तलब नदिएको भन्दै आज बिहानदेखि वीरगञ्ज महानगरका सरसफाई कर्मचारीहरू हडतालमा बसेका हुन्।
कर्मचारीहरूले फोहोर सफाई नगर्दा वीरगञ्जको मुख्य सडक लगायतका क्षेत्रहरू फोहोर तथा दुर्गन्धित भएको छ। ठेकेदार कम्पनीले विगत 7 महिनादेखि तलब नदिएको भन्दै सफाई कर्मीहरू बाध्यवश आन्दोलन गर्नु परेको बताएका छन्। सफाई कर्मचारीहरूले काम गरेको तलब माग्दा ठेकेदार कम्पनीले कामबाट निकाल्ने धम्की दिने गरेको छ। यस्तै उनीहरूका अनुसार वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह समक्ष समस्या लिएर जाँदा समेत गाली गलौज गरेर फर्काउने गरेका छन्।
काम से हटा दल लोग, ऊपर से राजेश मान जी ठेका लगा दल। ठेका लगैला के बाद में हऊ चाहे 15,000 में 4 गोड़ा कमा सकता, कहाँ से अपन छोट छोट बाल बच्चा के 7,500 में पाल सकता, कहाँ से पाली? ये एक बोरा चाउर भूखे आदमी मरता, 6-6 महीना हो गल, हम के खैला बिना हालत खराब हो गल बाटे।
हमनी के बेकार करनी जे राजेश मान के जीता के हमके बेकार करनी, सारा चीज महंगाई हो गए।
ठेकेदार कम्पनीले कुचिकार र अन्य सफाई कर्मचारीलाई तोकिएको तलब समेत नदिने गरेको सफाई कर्मीहरूको भनाइ छ। कर्मचारीहरूको तलब मासिक 18,000 तोकिएको भए पनि जम्मा 7,500 मात्र दिने गरेको महिला सफाई कर्मीहरूको आरोप छ।
जमाना हो गइल बाटे हमनी के। आ 7,000 के महीना में गइल त नाइकी काट के ले लेता, वो ले लेता, आ 3,000 रुपया बचे त 7,000 में हमनी के कथी होई ओसे? हमनी के कुछ ना होई, हमनी के चाउर महंगा हो गइल बाटे, दुकानदारी में उधार पुधार हो गइल बाटे, टाल 10,000 15,000 उधार हो गइल बा दुकान।
विजय सर अभी ठिका लगैले बान, पहिले 15,000 तलब रहे, 15,000 से 7,000 कर देलो।
कितना दिन भइल 7,000 तलब भइला?
7,000 तलब भइला माने 4 बरस हो गइल हो।
कितना दिन भइल पूछा तारन, कितना दिन भइल?
4 बरस भइल, 4 बरस से ले तनी 7,000 तलब। पहिले 15,000 हमनी के तलब रहल त 8 घंटा ड्यूटी का मात्र नहीं छ जब
7,000 में कमावत लो, आ कोई के 21,000 में कमावत लो, हमनी के तलब है 21,000। ए बेरा नु मेयर का कहे के चाहिए, काहे जनता के मुआ होता रे तू अगले 21,000 तलब दे, दुनु बेरा कमाओ। और घर में बढ़ गइल बा, हमका गरीब आदमी हमरा दोसर दोसर दुआरी घूमत आज 5 बरस से 7,000 में कमावत हमनी के।
घण्टाघर अगाडि जम्मा भएका सरसफाई कर्मीहरूले मेयर राजेशमान सिंह, महानगर फोहोर मैला व्यवस्थापन प्रमुख सरफुद्दिन मिया र ठेक्का लिएका प्रतिनिधि शिवकुमार गुप्ताको विरोध गरेर सरसफाई कर्मीहरूले नाराबाजी समेत गरेका थिए। वीरगञ्ज महानगरको सरसफाईको ठेक्का चितवनको एनके इन्टरनेसनल प्रालीले हेर्ने गरेको छ। यस विषयमा ठेकेदार कम्पनी र महानगरका कर्मचारीले सफाई कर्मीहरूको आरोप नकारेका छन्।
केही स्वीपरहरूको उनीहरूको केही समस्या माग थियो हाम्रो ठेकेदारसँग, उहाँ ठेकेदारजी आएर उहाँहरूको समस्या जुन राखेको छ समस्या समाधान गरिसक्नुभयो।
के समस्या थियो? के समस्या के के थियो?
समस्या केही न, उनीहरूको तलब चाहियो बढ्ता, अनि ठिक समयमा त ठेकेदार ठिक समयमै आउँछ, 8 घन्टा काम गर्नुपर्छ। उनीहरूको जुन तलब थियो उनीहरूको समस्या तलब बढाइदिनु भयो ठेकेदारजीले, समस्या हल भयो।
इंटरनेशनल कंपनी है। हमनी के सर सफाई के जिम्मा लेले बानी सन हमनी के कंसल्टेंट के रूप में। एकनी के का बा कि जे एक टिप करेम, एक टिप से ज़्यादा ना करेम तो सफाई होई के ना। 4 घंटा में के 8 गवर्नमेंट तो 8 घंटा के ड्यूटी देले बा। अब एमे एकनी के जौन बाटे त एकनी के मांग बाकी जे जौन समस्या रहलक हुए उत्पन्न के जे एक टिप करेम तो वो मान बात हो गई। तलब वृद्धि के बात रहलक तो एकर दर रेट जौन रहलक हुए जौन हमनी के स्वीकार कैले बनी सन 600 दैनिक ज्यादारी के यदि के स्वीकार कैले बनी।
महानगर र ठेकेदार कम्पनीले सफाई कर्मचारीहरूको आन्दोलन र आरोपमा सत्यता नभएको बताइरहेका छन्। यता सफाई कर्मीहरूले श्रम शोषण तत्काल अन्त्य गरी सरकारले तोकेको मापदण्ड अनुसार तलब सुविधा दिन माग गरेका छन्। वीरगञ्जबाट इरफान अलीको रिपोर्ट।
अब चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा लागेको तालाबन्दीको प्रसंग। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 2 सातादेखि तालाबन्दी भएकाले पढाइ र नियमित अनुसन्धानसँगै प्रवेश परीक्षा र सेमेस्टर परीक्षा समेत रोकिएका छन्। सत्तारूढ दुई दल कंग्रेस र एमालेका भ्रातृ संगठनको झडपले विश्वविद्यालय अशान्त बन्दा सरकार भने मुखदर्शक छ। तालाबन्दीकै बीच हिजो प्रधानमन्त्री निवास बालुवाटारमा विश्वविद्यालयको 13औं सिनेट सभा सम्पन्न गरिए पनि 4000 भन्दा बढी विद्यार्थीको पढाइ र परीक्षा बिथोलिएको विषय भने कुनै चर्चा समेत हुन सकेन। तर सोही सभाले गत वर्षको 1 अर्ब 15 करोड 84 लाख रुपैयाँ खर्च अनुमोदन गर्दै आगामी वर्षको नीति तथा कार्यक्रम पनि पारित गरेको छ। यस्तै आगामी वर्षको 1 अर्ब 75 करोड 63 लाख बजेट पनि पारित भएको छ। विश्वविद्यालयले असहज परिस्थिति उत्पन्न भएका कारण देखाउँदै भदौ 15मा कृषि, पशु विज्ञान, पशु चिकित्सा, मत्स्य विज्ञान, वन विज्ञान संकाय र त्यस संकाय अन्तर्गत आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजमा सञ्चालित विभिन्न सेमेस्टरमा अध्ययनरत विद्यार्थीको परीक्षा स्थगित गरेको थियो। निमित्त परीक्षा नियन्त्रक सह प्राध्यापक होमनाथ गिरीले अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि परीक्षा स्थगित गरिएको जनाएका छन्। क्याम्पसहरूमा कक्षा पनि सञ्चालन हुन सकेको छैन। वन विज्ञान संकायको स्नातक तहमा भर्नाका लागि अनलाइन आवेदन फारम भरेका परीक्षार्थीको प्रवेश परीक्षा समेत हुन नसकेको डिन कार्यालयले जनाएको छ। उता झडपपछि दुवै संगठनले एकअर्कालाई दोष दिँदै आएका छन् भने नेवी संघले दोषीलाई विश्वविद्यालयबाट निष्कासनको माग राख्दै तालाबन्दी गरेको छ। अब नेपाल संस्कृत विश्वविद्यालय 3 महिनादेखि ठप्प अवस्थामा रहेको समाचार। नेपाल संस्कृत विश्वविद्यालयमा 3 महिनादेखि लगाइएको ताला खोल्न उपकुलपति प्राध्यापक डाक्टर भीमप्रसाद खतिवड़ाले लिखित रूपमा आह्वान गरेका छन्। 3 महिनादेखि संस्कृत विश्वविद्यालयमा लागेको ताला खोल्ने वातावरण बनाउन उनले सरोकारवाला निकायलाई आग्रह गर्दै लिखित आह्वान गरेका हुन्। विश्वविद्यालयको बेलझुन्डी स्थित केन्द्रीय कार्यालय र आङ्गिक निकायमा 3 महिनादेखि ताला लाग्दा आर्थिक, शैक्षिक, प्राज्ञिक र प्रशासनिक काम पूर्ण रूपमा प्रभावित भएको भन्दै उनले विद्यार्थी, प्राध्यापक र कर्मचारीका साझा संगठनहरू, सोबिउ लगायत सरोकारवाला सबै पक्षलाई यसप्रति संवेदनशील हुन आह्वान गरेका हुन्। विद्यार्थी संघ संगठन र आंशिक शिक्षकहरूले विभिन्न माग राखी तालाबन्दी गरेका छन्। विश्वविद्यालयका तर्फबाट जनता विद्यापीठ बिजौरीका प्राचार्य योगराज शर्माको संयोजकत्वमा गठित वार्ता समितिसँग संवाद गरी शीघ्र निकास निकाल्न र अवरोधको अन्त्य गर्न उनले आन्दोलनरत पक्षलाई आग्रह गरेका छन्। तालाबन्दीका कारण असार 20मा मन्त्री परिषदबाट विश्वविद्यालयको सयौं बिघा जग्गाको व्यवस्थापन गर्न गठित समितिले काम गर्न पाएको छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आजबाट 3 दिन सुदूरपश्चिम लगायत पश्चिमी भूभागमा भारी वर्षाको सम्भावनाको समाचार।
भारतको मध्य प्रदेश क्षेत्रमा विकसित भएको न्यूनचापीय रेखाका कारण पश्चिम नेपाल केन्द्रित भीषण वर्षाको प्रक्षेपण गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज साँझदेखि शनिबारसम्म 3 दिन गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम क्षेत्रका धेरै स्थानमा वर्षा हुने अनुमान गरिएको छ। त्यसमा पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा अत्याधिक वर्षा हुने चेतावनी दिँदै बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी, अछाम र सुर्खेत बाढी पहिरोको उच्च जोखिममा रहेको भन्दै सचेत गराइएको छ। नेपालमा मनसुनी गतिविधि कायमै छ। महाशाखाले जारी गरेको विशेष बुलेटिन अनुसार यो अवधिमा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै स्थानमा वर्षा हुनेछ। अन्य प्रदेशमा भने केही क्षेत्रमा हल्कादेखि मध्यम र एक दुई ठाउँमा भीषण वर्षा हुन सक्छ, तर लुम्बिनी र सुदूरपश्चिमका थोरै स्थानमा मुसलधारेदेखि भीषण वर्षाको सम्भावना छ। सुदूरपश्चिमका एक दुई स्थानमा भने अत्याधिक वर्षाको चेतावनी दिइएको छ। मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिमका 6 तथा कर्णाली र लुम्बिनीका एक एक गरी 8 जिल्लामा रेड अलर्ट जारी गरेको छ। अत्याधिक वर्षा भएर बाढी पहिरोको जोखिम निम्तने भन्दै महाशाखाले कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी र अछामलाई रेड अलर्टमा राखेको छ। कर्णालीको सुर्खेत र लुम्बिनीको बर्दिया पनि रेड अलर्टमा छन्। अब बाढी पहिरोमा परी बागलुङमा 3 महिनामा 18 जनाको मृत्यु भएको समाचार। बागलुङमा गत असार, साउन र यही भदौ महिनामा बाढी पहिरोमा परी 18 जनाको मृत्यु भएको छ। असार दोस्रो सातादेखि हालसम्म जिल्लाको विभिन्न पालिकामा बाढी पहिरोमा परी 10 जना पुरुष र 8 जना महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार बडीगाड गाउँपालिकामा 6 महिला र 6 पुरुष गरी 12 जना, बागलुङ नगरपालिकामा 3 पुरुष र 1 महिला गरी 4 जना, गलकोट नगरपालिकामा 1 महिला र 1 पुरुष गरी 2 जनाको मृत्यु भएको छ। यस वर्ष भारी वर्षा हुँदा धेरै ठाउँमा पहिरोले घर पुरिएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। भदौसहित पछिल्लो 3 महिना यता पहिरोमा परी 22 जना घाइते भएका छन्। घाइते मध्ये 7 जना बडीगाड गाउँपालिका, 1 जना जैमिनी नगरपालिका र 1 जना बरेङ गाउँपालिकाका रहेका छन्। बडीगाड गाउँपालिका 10 का 11 वर्षीय बालक अझै बेपत्ता छन्। बाढी पहिरोका कारण बागलुङको बडीगाडमा मात्र करिब 80 परिवार प्रभावित भएका थिए। बडीगाड गाउँपालिका 9 को नयाँ बस्ती र वडा नम्बर 10 आरुपाता, पातले, क्लावझिङ, खोर, सल्लेनधारा लगायत जिल्लाका स्थानमा करिब 150 घरधुरी प्रभावित भएको आकलन गरिएको छ। वर्षा अझै पूर्ण रूपमा नरोकिएको हुँदा जोखिम कायमै छ। अब रूपन्देहीको कालीदह नाकामा सवारी सहित नेपाल भित्रने पर्यटक लक्षित एकीकृत जाँच बिन्दु सञ्चालनमा आएको प्रसंग। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित कालीदह नाकामा सवारी सहित नेपाल भित्रने पर्यटक लक्षित एकीकृत जाँच बिन्दु सञ्चालनमा ल्याइएको छ। स्थलमार्गबाट मुलुकमा सबैभन्दा बढी पर्यटक भित्रने रूपन्देहीको बेलहिया नाकामा गत असार 26मा एकीकृत जाँच बिन्दु सञ्चालन गरिएको थियो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले लुम्बिनी सांस्कृतिक नगरपालिका 13 स्थित कालीदह नाकामा पनि एकीकृत जाँच बिन्दु सञ्चालनमा ल्याएको हो। स्थानीय पालिकासँग समन्वय गरी यहाँ जाँच बिन्दु सञ्चालनमा ल्याइएको हो। सवारी सहित नेपाल भित्रने पर्यटकलाई ठाउँ ठाउँमा चेकिङ गरिँदा दुःख पाउने गरेको गुनासो बढेपछि एकीकृत जाँच बिन्दु अवधारणा ल्याई सञ्चालनमा ल्याइएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताए। पछिल्लो समय आफ्नै सवारी साधन लिएर बुद्ध जन्मस्थल लुम्बिनी आउजाउ गर्ने अधिकांश भारतीय पर्यटक कालीदह नाका हुँदै भित्रने गरेका छन्।
यहाँ चेक भएर गएको गाडी अन्यत्र चाहिँ अनावश्यक हिसाबले चाहिँ पर्यटकहरूलाई चाहिँ हेरेसमेन्ट हुने गरी चेक जाँच हुँदैन। यसको कन्सेप्ट चाहिँ यो हो। यसमा तपाईँहरू क्लियर हुनुहोला, यसमा तपाईँहरू क्लियर हुनुहोला। यो यसको मूलत यसको दुईटा मकसद छ। गैर कानुनी हिसाबले चाहिँ सामानको ओसार पसार नहोस्, नम्बर 1। दोस्रो कुरा, भारतीय भूमिबाट हाम्रो नेपाली भूमिमा चाहिँ घुम्न, रमाइलो गर्न अथवा बिदा मनाउन आउने चाहिँ पर्यटकलाई अनावश्यक दुःख हैरानी नहोस्। जे जे कुरा सोध्ने, जे जे कुरा बुझ्ने, जे चेक गर्ने यहीँ गरौँ, यहाँबाट अगाडि गइसकेपछि अनावश्यक चेक जाँच गरेर हैरानी नगरौँ भन्ने कुरा हो।
बेलहिया सुनौली नाकाबाट भने भारतसहित तेस्रो मुलुकका पर्यटक पनि भित्रिन्छन्। कालीदहमा अध्यागमन कार्यालय नभएकाले तेस्रो मुलुकका पर्यटक भने बेलहिया सुनौली नाका हुँदै नेपाल भित्रनुपर्ने बाध्यता छ। नगर उपप्रमुख कल्पना हरिजले विगतमा पर्यटकलाई ठाउँ ठाउँमा चेकिङ गरिँदा दुःख पाउने गरेको गुनासो आइरहेको बताउँदै अब त्यो गुनासो हट्ने विश्वास व्यक्त गरिन्। उनले सबै सुरक्षा जाँच एकै ठाउँमा गरिँदा पर्यटकीय वातावरण बन्ने र नेपाल र नेपाली सुरक्षा निकायप्रतिको विश्वास पर्यटकमा झनै बढ्ने जनाइन्। नाका व्यवस्थापनले अन्तर्राष्ट्रिय जगतमा राम्रो सन्देश प्रवाह हुने समेत बताइन्।
पर्यटकहरूलाई आवत जावतमा कठिनाई नहोस्, भन्सारमा लाइन लागेर भित्र गएर धेरै बेर कुर्न नपरोस्। त्यस कारणले एकीकृत भन्नाले भन्सार कार्यालयका कर्मचारी, सुरक्षा निकायका कर्मचारी एवं सम्बन्धित यातायात लगायत ट्राफिकबाट सुरक्षाका निकायमा यस कार्यालयमा एकीकृत रूपले बस्ने, चेकजाँच गर्ने र सकेसम्म यहाँहरूको सेवा सुविधामा सहुलियत पुर्याउनका लागि यो चेक जाँच पोस्ट राखिएको हो।
एकीकृत जाँच बिन्दुमा सवारीको सम्पूर्ण जाँचपछि चालकको नाम, ठेगाना, गाडी नम्बर, गन्तव्य लेखिएको विवरण सहितको पहेँलो कार्ड चालकलाई दिइनेछ। यस्तो सवारीले सुरक्षा जाँच भइरहेको ठाउँमा अन्य कागजात नदेखाई त्यही कार्ड देखाएर गन्तव्यसम्म पुग्नेछन्। एकीकृत जाँच बिन्दुको लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख सरजुद्दिन मुसलमान, उपप्रमुख कल्पना हरिजन, प्रमुख जिल्ला अधिकारी गणेश अर्याल लगायतले उद्घाटन गरेका हुन्। अब चाडबाड लक्षित सहुलियत मूल्य पसल 42 जिल्लामा सञ्चालन हुने समाचार। चाडबाडलाई लक्षित गरी सहुलियत मूल्य पसल आगामी असोज 7 देखि छठसम्म 42 जिल्लाका 61 स्थानमा सञ्चालन गरिने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत सोमबार नेपाल आयल निगम, खाद्य व्यवस्था तथा व्यापार company limited, salt trading corporation limited र दुग्ध विकास संस्थानलाई परिपत्र गर्दै चाडबाड लक्षित सहुलियत पसल सञ्चालन गर्न भनेको हो। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 42 जिल्लाका 61 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्नेछ। सहुलियत मूल्य पसलमा सबै किसिमको चामलमा प्रति किलो 5 रुपैयाँ छुट पाइनेछ। कर्णालीका रैथाने उत्पादनहरू जुम्ली मार्सी चामल, कागुनो, चिनो, कर्णालीको सिमी, उवा र तिते फापरमा प्रति किलो 7 रुपैयाँ छुट पाइनेछ। सबै प्रकारका दाल तथा गेडागुडीमा प्रति किलो 5, गहुँको पिठो, चिउरा, चिनी, गहुँ लगायत वस्तुमा प्रति किलो 7, सनफ्लावर, भटमास तथा तोरीको तेलमा प्रति लिटर 7 र डीडीसी घिउमा प्रति लिटर 10 रुपैयाँ छुट तथा च्याङ्रा खसी बोकाको मासुमा प्रति किलो 10 रुपैयाँ छुटको व्यवस्था मिलाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। सल्ट ट्रेडिङ कर्पोरेसनले काठमाडौँ उपत्यकामा 3वटा घुम्ती पसल सहित 9 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्नेछ। उपत्यका बाहेक विभिन्न 22 जिल्लामा पनि सल्ट ट्रेडिङले सहुलियत सुविधा उपलब्ध गराउने जनाएको छ। सल्ट ट्रेडिङले नुनमा प्रति किलो 2, चिनीमा प्रति किलो 5, तेलमा प्रति लिटर 7 र चिउरा, पिठो तथा मैदामा प्रति किलो 7 रुपैयाँ छुट दिनेछ। अन्त्यमा मकवानपुरमा गत आर्थिक वर्षमा मात्र 610वटा उद्योग बन्द भएको समाचार। आर्थिक मन्दी लगायतका कारणले मकवानपुरमा आर्थिक वर्ष 2080-81मा 610वटा उद्योग बन्द भएका छन्। मकवानपुर उद्योग तथा वाणिज्य कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81मा उद्योगतर्फ 268 र वाणिज्यतर्फका 336 उद्योगले लगत कट्टा गराएका छन्। आर्थिक वर्ष 2079-80मा मकवानपुरमा उद्योग र वाणिज्यका 283वटा उद्योगको लगत कट्टा गरिएको थियो। आर्थिक मन्दी, ब्याङ्किङ तथा वित्तीय संस्थाबाट ऋण लगानी नहुनु, पुँजीको अभाव लगायत कारणले उद्योगहरूको लागत कट्टा बढेको मकवानपुर उद्योग तथा वाणिज्य कार्यालयले जनाएको छ। मकवानपुरमा नयाँ उद्योग र वाणिज्यतर्फको व्यवसायी दर्ता घटेको छ। आर्थिक वर्ष 2080-81मा उद्योगतर्फ 366 र वाणिज्यतर्फ 335 गरी 701 नयाँ उद्योग दर्ता भएका छन्। यसअघिको वर्षमा उद्योगतर्फ 579 र वाणिज्यतर्फ 430 गरी 1009 उद्योग व्यापार दर्ता भएका थिए। नयाँ उद्योग दर्ता, नवीकरण, लगत कट्टा लगायत शीर्षकबाट यस अवधिमा 3,22,49,910 रुपैयाँ राजस्व सङ्कलन भएको मकवानपुर उद्योग तथा वाणिज्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 7 महिनादेखि तलब नपाएको भन्दै वीरगञ्ज महानगरका सफाई कर्मचारीहरू आन्दोलित। महानगर प्रमुख र ठेकेदारको शैलीप्रति सरसफाई कर्मीको असन्तुष्टि। विद्यार्थीको झडपपछि 2 सातादेखि कृषि तथा वन विज्ञान विश्वविद्यालयमा तालाबन्दी हुँदा प्रवेश र सेमेस्टर परीक्षा अवरुद्ध। संस्कृत विश्वविद्यालय पनि 3 महिनादेखि ठप्प। आजदेखि 3 दिन पश्चिम नेपाल केन्द्रित भीषण वर्षाको प्रक्षेपण। सुदूरपश्चिमका 6 तथा कर्णाली र लुम्बिनीका एक एक गरी 8 जिल्लामा रेड अलर्ट जारी। र मकवानपुरमा गत आर्थिक वर्षमा मात्र 600 बढी उद्योग बन्द। आर्थिक मन्दी लगायतका कारण उद्योगहरूको लगत कट्टा बढ्दो। चालु आर्थिक वर्षमा पनि स्थिति निराशाजनक। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।